नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ नजानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरूमा आज तपाईहरूलाई एडसेन्स पिन भेरिफिकेसन गर्न सिकाउँदैछु। मित्रहरू, भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। मित्रहरू, हामीले युट्युब च्यानललाई मोनिटाइजेसन गराएदेखि यता आफ्नो एडसेन्स एकाउन्टमा $10 पुरा भइसकेपछि हामीले आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ, एडसेन्स आइडेन्टिटी भेरिफिकेसन। र त्यो एडसेन्स आइडेन्टिटी भेरिफिकेसन गरिसकेपछि हुलाक मार्फत हाम्रो एड्रेसमा हुलाकले पिन पठाउने छ। त्यो यसरी यो एड्रेसमा पिन पठाउने छ, 6वटा डिजिटको पिन हुनेछ। त्यो पिनलाई हालेर चाहिँ हामीले पिन भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँ हामीलाई यस्तो पिन रहनेछ, हुलाक मार्फत आउनेछ। यसरी 6वटा डिजिटको पिन हुन्छ। त्यो पिनलाई हालेर हामीले पिन भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यो पिन भेरिफिकेसन गरिसकेपछि मात्र हामीले आफ्नो एडसेन्सबाट पैसा निकाल्न सक्नेछौँ। हामीले जति पनि युट्युबमा कमाएको पैसालाई हामीले एडसेन्सबाट $100 पुरा भइसकेपछि त्यो पिन भेरिफिकेसन गरिसकेपछि अनि निकाल्न सक्नेछौँ। त्यसको लागि प्रोसेसमा बताउँदैछु। यहाँनिर गुगल क्रोममा जानुहोला। गुगल क्रोममा गएर क्लिक गर्नुहोला। गुगल क्रोममा क्लिक गरिसकेपछि यहाँ माथितिर जानुहोला। माथितिर सर्च बारमा टाइप गर्नुहोला। सर्च बारमा हामीले टाइप गर्नुपर्ने हुन्छ एडसेन्स लगइन। एडसेन्स लगइन लेख्नुहोला। तपाईँहरूले सर्च बारमा एडसेन्स लगइन लेख्नुहोला। त्यति लेखिसकेपछि हामी क्लिक गरेर चाहिँ एडसेन्सभित्र लगइन हुनेछौँ। आफ्नो आइडी हालेर लगइन गर्नुहोला। आइडी पहिले हाल्नुभएको छ भने अटोमेटिक लगइन हुनेछ। यसरी एडसेन्स लगइन लेख्नुहोला सर्च बारमा। यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु। यसरी एडसेन्स लगइन भनेर लेख्नुहोला। एडसेन्स लगइन भनेर लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तलतिर देख्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ हेर्नुहोला, लगइन टु एडसेन्स भनेको चाहिँ यो ठाउँमा क्लिक गर्नुहोला। लगइन टु एडसेन्स भन्ने ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँहरू सिधै एडसेन्स एकाउन्टभित्र छिर्नुहुनेछ। तपाईँहरूको एडसेन्स एकाउन्टभित्र छिर्नुहुनेछ। तपाईँहरूले पहिला एडसेन्स एकाउन्टभित्र छिर्दाखेरि आइडी हाल्नुभएको छैन भने आफ्नो आइडी हालेर एकाउन्टमा लगइन हुनुहोला। यसरी लगइन भइसकेपछि यहाँ हेर्नुहोला, यस्तो देखाउँछ। यहाँ माथितिर देखाएको छ your payments are currently hold on because you have not verified your address भनेको छ। हामीले एड्रेस भेरिफाई गरिसकेका छैनौँ। अब हामीले पिन हालेर सकेपछि मात्रै एड्रेस भेरिफाई हुन्छ। यहाँनिर त्यसपछि तलतिर सार्नुहोला। तलतिर तपाईँहरूले देख्न सक्नुहुनेछ भेरिफाई your billing address, यसरी यहाँ देखाएको छ। यो बिलिङ एड्रेस भनेको छ। अब यो बिलिङ एड्रेसलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यो 6वटा डिजिटको पिन कोड हाल्नुपर्ने हुन्छ हामीले। त्यसपछि हामीले भेरिफाई गर्न सक्छौँ। भेरिफाई सक्सेस हुन्छ। अब यो भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। भेरिफाईको अप्सनमा क्लिक गरिसकेपछि यहाँ हुलाक मार्फत आएको 6वटा डिजिटको पिन कोड यहाँ हेर्नुहोला। यो पिन कोडलाई हामीले अब त्यो भेरिफाई भन्ने ठाउँमा हाल्नुपर्ने हुन्छ। अब त्यो 6वटा डिजिटको पिन कोडलाई यहाँ हेर्नुहोला, इन्टर your pin भनेको छ। Your pin भन्ने ठाउँमा यो ठाउँमा चाहिँ तपाईँहरूले क्लिक गरेर त्यो 6वटा डिजिटको पिनलाई इन्टर गर्नुहोला। यो ठाउँमा राख्नुहोला, यो ठाउँमा हाल्नुहोला। यो पिनलाई यो ठाउँमा चाहिँ यसरी हाल्नुहोला। 6वटा डिजिटको पिन यसरी यो ठाउँमा हाल्नुहोला। यो ठाउँमा 6वटा डिजिटको पिन हालिसकेपछि तलतिर तपाईँहरूले देख्न सक्नुहुनेछ सबमिटको अप्सन। यो सबमिटको अप्सनमा क्लिक गर्नुहोला। सबमिटको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूको सबमिट सक्सेस हुन्छ। यहाँ हेर्नुहोला, करेक्ट पिन भनेको छ, पिन भेरिफाई भइसकेको छ। यहाँ हेर्नुहोला, your billing address has been verified भनेको छ। तपाईँहरूको बिलिङ एड्रेस भेरिफाइड भइसकेको छ। अब हामीले जुन एडसेन्स एकाउन्टमा जम्मा भएर $100 जब पुग्छ हाम्रो एडसेन्स एकाउन्टमा $100 पुरा भइसकेपछि हामीले ब्याङ्क मार्फत आफ्नो एडसेन्सलाई लिङ्क गरेर हामीले त्यो पैसालाई चाहिँ निकाल्न सक्नेछौँ। हामीले एडसेन्स पिन भेरिफिकेसन गरिसकेका छौँ, बिलिङ एड्रेस भेरिफाई भइसकेको छ। अब हामीले हाम्रो एडसेन्समा जति पनि पैसा कमाइ हुन्छ, जब तपाईँहरूको एडसेन्स एकाउन्टमा $100 पुग्छ त्यति भइसकेपछि हामीले निकाल्न सक्छौँ। अब यहाँ हेर्नुहोला, यो पेमेन्ट करेन्टली होल्ड भन्ने नोटिफिकेसन छ। यो नोटिफिकेसन पनि हट्नेछ। एकचोटि ब्याक गएर फेरि एडसेन्समा लगइन गर्नुहोला। त्यति भइसकेपछि चाहिँ हाम्रो एडसेन्स भेरिफाई भएको छ। अब हाम्रो यो नोटिफिकेसन पनि हट्नेछ। एकचोटि म ब्याक जान्छु, ब्याक गएर फेरि लगइन गर्छु एडसेन्समा। फेरि एडसेन्समा लगइन गरिसकेपछि यहाँ हेर्नुहोला, माथितिर जुन नोटिफिकेसन थियो यो पेमेन्ट करेन्टली होल्ड भन्ने, त्यो नोटिफिकेसन पनि हटिसकेको छ र हाम्रो एडसेन्स पिन भेरिफिकेसन सक्सेसफुल भइसकेको छ, पिन भेरिफाइड भइसकेको छ, बिलिङ एड्रेस भेरिफाइड भइसकेको छ। आशा छ यहाँहरूलाई भिडियो मनपर्नेछ। आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ टिप्स एन्ड ट्रिक्सको भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।